दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर सन्ध्या थापा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, सबैलाई स्वागत छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अब तपाईँको यतापट्टि जुन बिरामी चेक जाँच गर्ने हुन्छ नि, त्यो चाहिँ कुनपट्टि हेर्दै हुनुहुन्छ तपाईँ?
म पहिले क्लियर गर्न चाहन्छु, म चाहिँ मेडिकल डक्टर हो अनि प्रोफेसनल चाहिँ मैले कम्प्लिटली छोडेको हो। अनि अहिले चाहिँ मैले आफ्नै एउटै अर्कै बाटो रोजेको छु। म एउटा बिजनेस वुमेन हो अनि एउटा चाहिँ अहिले चाहिँ मास्टर इन थेरावाद बुद्धिज्म गर्दैछु।
अहिले अब तपाईँ जस्तो डाक्टर साहबले ढुङ्गा बोक्ने, माटो खोर्सिने, पाइप तान्ने भिजन नभएको भन्छन् हर्क साम्पाङलाई कसरी रोज्नुभयो त?
म टोटली एग्री हुँदैन होइन। श्रम भनेको लेबर हो होइन। अनि श्रम भन्ने बित्तिकै हाम्रो हर्कजीको लागि जुन भनिरहेको छ नि, ढुङ्गा बोक्ने बा माटो यो लाइक एकदमै सानो कुरामा भन्नुभयो, तर त्यो पनि इम्पोर्टेन्ट हो होइन। किनभने एउटा समुद्र बन्नुको लागि होइन थोपा थोपा पानीको जरुरत हुन्छ भनेको थोपा थोपा बुन्द नभइकन समुद्र त बन्दैन।
बन्दैन।
भनेपछि कुनै पनि पाइला चल्नुको लागि एक स्टेप त लुन्नु पर्यो। त्यो हाम्रो हर्क सम्पाङजीले चाहिँ त्यो चाहिँ भन्न खोज्नुभएको कि बिना केही काम नगरिकन केही अगाडि बढ्न सक्दैन भनेर त्यो माटोको जुन भनौँ न ढुङ्गा त्यो भनेको त्यो मात्रै श्रमदान होइन नि त। श्रम भनेको एज अ डक्टर म पनि भनौँ न मैले त श्रम दिन्छु नि त होइन, एज अ बिजनेस वुमेन त म पनि श्रम दिन्छु नि त। श्रम भनेको के हो भनेर पहिला चाहिँ सबैलाई हरेक एक एक हाम्रो देशको एक एक जनतालाई चाहिँ बुझ्नु पऱ्यो श्रम भनेको के हो। श्रम भनेको के हो? लेबर। लेबर त हामीले आफ्नो पसिना, जहाँ हामीले आफ्नो पसिना दिन्छ त्यो हो श्रम। त्यो कुनै पनि प्रोफेसनसँग जोडेर भन्न मिल्छ, either it's doctor, engineer, businessman, anyone. It's not like कि एउटा ढुङ्गा बोक्यो अनि हर्क सम्पाङजीले हामीलाई त्यही सिकाउनु भएको छ भने त त्यो होइन नि त। So I totally disagree with this.
अब अहिले पछिल्लो समयमा नयाँ पार्टीहरू पनि खोलिएको छ, नयाँ नेताहरू पनि जन्म लिइसक्नु भएको छ। हर्क साम्पाङभन्दा विद्वान मानेका मान्छेहरू पनि छन्, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ता पार्टीमा चाहिँ किन जानु भएन? किन हर्क साम्पाङलाई नै रोज्नुभयो त?
मेरो त एउटै एकदम भिजन क्लियर छ। उहाँ जस्तो होइन शुद्ध नेता होइन, क्रिस्टल क्लियर भन्छ नि, जन्मेकै थिएन, उहाँ जन्मिनु भयो होइन। उहाँ चाहिँ मेरो पनि भिजन र मिसनसँग मेल खानुहुन्छ। That's why I join Harka Sampangji. उहाँको हर्कपथ अनि हर्कवाद it's absolutely होइन एउटा हाम्रो देशलाई हुन्छ नि, देशलाई एउटा रिभोल्युसन ल्याएर हुन्छ नि। मेरो विचारमा चाहिँ के हुन्छ भने हाम्रो देशबाट उहाँले धरानबाट चाहिँ स्टार्ट गर्नु पर्यो अनि यो पुरा देशमा ल्याउनुहुन्छ। अनि मेरो मनले भन्छ कि यो पुरै हुन्छ नि विश्वमा फैलिन्छ होला जस्तो, किनभने उहाँ चाहिँ पिस मेकर हो अनि उहाँले भन्छ पसिनाबाट होइन, पसिनाले गर्ने रगत चाहिँ भनौँ न भोइलेन्स नगर्ने भनेको चाहिँ पसिना दिने ब्लड नदिने भनेको भने उहाँ भोइलेन्सको एगेन्स्ट हुनुहुन्छ। त्यो हामीले थाहा पाए कि पाएन। त्यही भएर मलाई लाग्छ हाम्रो यस्तो अहिले चाहिँ युद्ध पनि भइराखेको छ होइन, उहाँ चाहिँ एउटा पिस मेकर हो जस्तो लाग्छ। And myself I'm a peace maker होइन। अनि त्यही भएर चाहिँ मलाई लाग्छ यो चाहिँ हाम्रो देश मात्रै उहाँको चाहिँ जुन हर्कवाद छ नि देशभित्र मात्रै सीमित नभएर हुन्छ नि, जहाँ जहाँ भनौँ न करप्सन जुन जड छ नि अरू देशमा पनि त्यो पनि सायद फैलिन्छ होला। हामी पनि त कति वादहरू इन्टरनेसनल वादहरू त पढिराखेको हुन्छ नि होइन, त्यो वाद ल्याएर चाहिँ त्यो माओवादी के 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 भएको होइन हो कि नि। त म चाहन्छु यो हर्कवाद पनि डेभलप कन्ट्रीको लागि त होइन, जुन जुन ठाउँमा डेभलप भएको छैन I think they will follow this path and they will हर्कवाद नै जिन्दाबाद हुन्छ होला।
अब हर्कवादको कुरा गर्नुभयो, मान्छेले हर्कवाद हर्कपथ भन्छन् भन्यो र आलोचना पनि भइरहेछ, व्यक्तिगत भयो, व्यक्तिवाद भयो भन्ने कुरा गरेका छन्। डाक्टर सन्ध्याले चाहिँ कसरी बुझ्नु भएको छ त हर्कपथ र हर्कवादलाई?
त्यही त, हर्कपथ भनेको एउटा स्टेप हो, टेक्ने हो, अनि हर्कवाद भनेको पुरै रूपान्तर गर्ने हो। स्टेप त लिनु पऱ्यो नि त, हर्क पथ, पथ भनेको के हो, स्टेप लिनु पऱ्यो, त्यो पाथमा जानु पऱ्यो। अनि हर्कवाद त्यसमा चाहिँ समेटिएको छ। एजेन्डाजहरू, हर्कवाद भनेको एजेन्डाजहरू बोकेको छ हाम्रो देशको लागि के के चिजले हुन्छ नि। मैले भनिदिन्छु तिनवटा मेन कारण, एउटा चाहिँ पोभर्टी एलिभिएसन, अनि एउटा चाहिँ करप्सन फ्री, अनि एउटा चाहिँ डेभलपमेन्ट। यो तिनवटालाई समेटेर यो हाम्रो चाहिँ हर्कवाद भनेको।
अब डाक्टर सन्ध्याले काठमाडौँ क्षेत्र नम्बर 6बाट उठ्ने टिकट पाउनुभयो। डाक्टर साहब, तपाईँले अब टिकटको लागि चाहिँ कति खर्च गर्नुभयो त?
No, that's what I want to say है। अरू ठाउँमा अब मैले कुनै पार्टीको नाम लिनु पर्दैन होइन, तर हामीले सुनिराखेको छौँ मिडियाको थ्रुबाट, we don't know personally to anyone होइन, तर मिडियाको थ्रुबाट आउँछ someone paid like 50 crores होइन, अनि इभन कि फर your नाम लेखाउनुको लागि you have to pay like 50K होइन, त्यस्तो त्यस्तो सुन्नमा आइराखेको छ। तर हाम्रो यो श्रम संस्कृति पार्टीमा चाहिँ you don't have to pay a penny। अनि हाम्रो हर्क सम्पाङजीले, अध्यक्षजीले के भन्नुभएको छ भने कहीँ पनि कतै पनि यस्तो पैसाको चेलो खेलो बेलो भयो भने लाइक हामीले टिकट पाएको पनि खारिज हुन्छ, भयो, सकिहाल्यो त्यसमा।
भनेपछि एक पैसा खर्च गर्नुभयो।
No no no, not a single। उहाँले चाहिँ कसको के क्यापेसिटी छ होइन, अनि टिकट प्रत्यक्ष हुन्छ नि, जो पनि डाइरेक्टली होइन, अब लड्नवाला छ भनेपछि उहाँकोमा पनि एउटा राखेर मिटिङ राखेर त्यसपछि मात्रै टिकट दिनुहुन्छ। यो होइन कि like you will get easily the ticket, you have to come to the Dharan। अनि एउटा चाहिँ एउटा ठुलो चेन्ज आयो। पहिला चाहिँ के हुन्थ्यो भने सबैजना सेन्टर चाहिँ काठमाडौँ हुन्थ्यो, काठमाडौँमा गएर टिकट लिनु पर्थ्यो। तर I think this is a big change होइन, हामी काठमाडौँको मान्छेहरू चाहिँ यहाँ धरानमा टिकट लिन आउनु त I think this is a history created, he has created the history and this history will be created for a like जस्तो बुद्धले जुन हिस्ट्री क्रिएट गर्नुभयो नि, मलाई लाग्छ हर्क सम्पाङज्यूले पनि त्यस्तै हिस्ट्री क्रिएट गरिसक्नुपर्छ।
अब क्षेत्र नम्बर 6बाट उठ्दै हुनुहुन्छ तपाईँ, होइन? क्षेत्र नम्बर 6मा चाहिँ डाक्टर सन्ध्याले तत्काल गर्नुपर्ने योजनाहरू के छ र दीर्घकालीन योजनाहरू के के तयार गर्नुभएको छ?
यस्तो मैले त्यो योजना बुझेर नि आफ्नो क्षेत्र नम्बर 6बाट यो आफ्नो नाम दिएको सिफारिसमा परिएको थियो। अनि थुप्रै छन् त्यहाँ, भनौँ न धेरै छन्। हाम्रो एक्चुली भन्यो भने क्षेत्र नम्बर 6बाट त म उठ्न त उठेको हो होइन, होल नेपाल, अब हुन त होल नेपालकै कुरा गर्न मिल्छ होला होइन, तर चाहिँ मैले के भन्छु भने अब म चाहिँ एउटा अर्बन सिटीबाट भनौँ न, एउटा काठमाडौँ भनेको अर्बन सिटी महानगरपालिकाबाट उठेको एउटा प्रतिनिधित्व हो नि त। इभन कि अब काठमाडौँ क्षेत्र नम्बर 6 भनेपछि त्यहाँ तिनवटा भनौँ न क्षेत्रको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका र तारकेश्वर नगरपालिका पर्दको छ। अनि जुन तिनवटा क्षेत्र छ काठमाडौँ महानगरपालिकाको 26, 27, 28, अब क्षेत्र अनुसारको त्यहाँको निडहरू के छ त्यो अनुसारको चाहिँ म चाहिँ प्लानिङहरू राखेको छु होइन, त्यो अनुसार चाहिँ म स्योर जान्छु। त्यो चाहिँ म फुल्ली अब as a mandate, as a agenda लिएर नै अब हुन्छ नि मिडियाको थ्रुबाट चाहिँ अब फ्लो नै गर्छु, म निकाल्छु 4 दिन and I will give definitely।
अब अहिले 30-40 वर्षसम्म एक छत्र राज गरेको राजनीतिक दलहरूले त सकिरहेको छैन त्यो क्षेत्रलाई माथि उकास्न भनेपछि डाक्टर सन्ध्याले चाहिँ कसरी उकास्ने योजना गर्नुभएको छ त?
अब डाक्टर सन्ध्याले मात्रै त हुँदैन, यो हर्क पददेखि हर्कवादको होइन। यहाँ हाम्रो यो होइन कि म मात्रै क्षेत्र 6बाट उठिरहेको छु भनेपछि म गर्नुपर्ने त यस्तो छ, म सिधै भनिदिन्छु, हाम्रो अध्यक्षज्यूले 70% काम गरेर भ्याइसक्नुपर्छ, मैले दिनु भनेको 30% हो। भनेपछि खाना पाकिसकेको छ, अब मैले खानु मात्रै बाँकी छ, खानु बाँकी छ। 70% त उहाँले नै बनाइसक्नुपर्छ नि त एजेन्डाजहरू सबै होइन। अब त्यो एजेन्डाहरू लिएर मैले चाहिँ आफ्नो क्षेत्र नम्बर 6 को जुन छ नि त्यसलाई चाहिँ अब अलिकता निड्सहरू लिएर चाहिँ मैले चाहिँ पस्किने त हो नि। अब उहाँले त हामीलाई त यो प्लेटफर्म त कति इजी बनाइदिनु भएको छ भन्नु न, एकदम he made our platform so easy, बुझ्नु नि। उहाँले त करप्सनको बारेमा कति इयर्सबाट फाइट गरिराख्नु भएको छ होइन। हामी पनि अब त्यो चाहिँ अब हुन त अब हामीले पनि सोचिराख्यौँ, तर उहाँले त पस्किसक्नुपर्छ, हामीले खाने मात्रै बाँकी छ, त्यति हो। म एक्लै छैन, म आफ्नो हर्कपत दिएर हर्कवाद लिएर नि एजेन्डाजहरू अगाडि बढाएर आफ्नो क्षेत्र नम्बर 6 को लागि प्रतिनिधित्व गरेर त्यो definitely I will make it do and die.
Doctor सन्ध्यालाई 6 नम्बरका जनताले पत्याउलान्?
100% यस्तो कुरा छ, किन पत्याउन्न? मेरो एजेन्डाजहरू राम्रो छ नि त, हाम्रो हर्कवादको त एजेन्डाजहरू राम्रो छ नि त। कुन जनताले चाहन्न कि मेरो देश विकास नहोस् भनेर ल भन्नु न, कुन जनताले चाहन्न होइन? हाम्रो देश अब भन्ने हो भने हाम्रो देश विकास भएको छ भने करप्सनमा कति नम्बरमा आउँछ भने रिसर्च गर्नु गुगलमा, सिधै म भन्छु यो क्यामेरामा होइन। डेभलपमेन्ट भएको छ भने डेभलपमेन्ट कसरी र के गरेर भयो त्यो पनि हेर्नुहोस्, अनि हाम्रो माथि कति लोन छ भनेर त्यो पनि हेर्नुहोस्। अनि you count as a development you count as what.
Doctor साहब, तपाईँलाई मैले एउटा कुरा गरेँ, नेपालमा भइरहेको स्वास्थ्य सम्बन्धी होइन, तपाईँ डाक्टर भएको नाताले नेपालमा भइरहेको यो स्वास्थ्यमाथि व्यतिथिहरू छ नि, यसलाई चाहिँ कसरी हटाउला त श्रम संस्कृति पार्टीले?
हाम्रो चाहिँ अब म एज ए मेडिकल पर्सन भएको भएर होइन, मेरो प्रायः जसो आधी जति जिन्दगी त यही मेडिकलमै गयो होइन, पढ्दा पढ्दा मलाई लाग्छ सबभन्दा व्यथिति भनौँ भन्नु न यो मेडिकल क्षेत्रमा छ। त्यही भएर हाम्रो एजेन्डाजहरू पनि छ, त्यही भित्रै छ होइन। हामीले चाहन्छौँ कि कम्युनिटी हस्पिटल हरेक क्षेत्रको हरेक नगरपालिकामा चाहिँ एउटा कम्युनिटी हस्पिटल होस् होइन, अनि त्यहाँको जनता आएर सबै सुविधाहरू लियोस्, त्यो हामी चाहन्छौँ होइन। किनभने हाम्रो जनता भनेको हाम्रो पोभर्टी लाइन हेर्नु पऱ्यो नि त। तपाईँले बुझ्नुभयो पोभर्टी लाइन? जनता गरिब छ धेरै कि जनता रिच छ त्यो हेर्नु पऱ्यो नि त। अब जनता छ गरिब एन्ड you are like के भन्छ नि बिल्डिङ लाइक महँगोमा महँगो हस्पिटलहरू जब तपाईँले बनाइराखेको छ त त्यो भनेको सही हो कि गलत मलाई थाहा छैन। मेरो विचारमा चाहिँ त्यो गलत हो, अब म त्यो रूपले हेर्छु।
अहिले हाम्रो सरकारी हस्पिटलमा भइरहेको सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नुहुन्छ त?
यसमा त मलाई हाँसो नै लाग्छ होइन। 0देखि स्टार्ट गरेर 100सम्म सुधार गर्नुपर्ने छ, 0देखि 100।
अब एजेन्डाकै कुरा गर्दाखेरि त अहिले राजनीतिक दलहरूका एजेन्डा पनि अहिले भर्खरै स्विजरल्यान्ड बनाउने, अहिले भर्खरै सिङ्गापुर बनाउनेदेखि लिएर नयाँदेखि पुरानो पार्टीहरूका एकदम लोभ लाग्दा एजेन्डाहरू छन्। तपाईँहरू पनि जनताले पत्याउने, जनताको लागि ठाउँको लागि हाम्रो एजेन्डा राम्रो छ भन्दै हुनुहुन्छ। त्यो एजेन्डा लागू भएन भने के हुन्छ त तपाईँहरूको? श्रम संस्कृति अरूले त गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर तपाईँहरूले चाहिँ गर्नु भएन भने के गर्ने त जनताले?
किनभने I tell you our agendas are very simple, it's not like हाम्रो कन्ट्रीलाई चाहिँ Switzerland, we will make a Switzerland भन्छ नि, देश अनुसारको भेष गर्नुपर्छ, देश अनुसारको भेष गर्नुपर्छ। हाम्रो देशमा के चाहिएको छ त्यो अनुसार बोल्नु पर्यो होइन। अब मेरो सिनियर नेताहरूले होइन, पोलिटिसियनले के के भन्नुभयो मलाई थाहा छैन होइन। अब न्युजबाट मलाई त थाहा छैन, मलाई थाहा छ कि उहाँले के के भन्नुभयो, अनि त्यो त मलाई it's like ए गफै लाग्छ होइन, टोटल्ली गफै लाग्यो, किनभने उहाँले जे बोल्नुभयो त्यो त गरेर देखाउनु भएन। तर हाम्रो एजेन्डाजहरू भनेको त it's not like आजै भन्यो भोलि हुने त केही छैन, फेरि केही होइन। It's a simple agendas but it's going to रुटबाट निकालेर करप्सनलाई चाहिँ फ्री गर्छ। तर हुन त टाइम लाग्छ, किनभने यो एउटा करप्ट कन्ट्री, अब वान भनौँ न कति टप कति करप्सनमा आउँछ नि त हाम्रो कन्ट्री होइन। भनेपछि it will be difficult but definitely it's possible, nothing is impossible, so will make it possible, will make it possible. हर्कज्यूले, हाम्रो अध्यक्षज्यूले जब यस्तो पाइला पाइला टेकिसक्नुभएको छ होइन, यहाँसम्म आइसक्नुभएको छ, आज म धरानमा छु, like literally I will say from my heart होइन। हिजो म हर्क सम्पाङजीको त्यो हर्क के श्रम संस्कृति पार्क जाँदाखेरि I was like literally होइन, हामी काठमाडौँमा बस्छौँ होइन, and I was amazed to see that park होइन।
श्रम संस्कृति पार्क।
किन मेरो धरान लाइक यो पार्क धरानलाई मैले जुन यो आज म घुम्ने मौका पाएँ भनौँ न, अनि एक्सप्लोर गर्ने मौका पाएँ, अनि कहीँ जाँदाखेरि हरेक यहाँको पब्लिकको मेयर साहब how respective please they are say respect तरिकाले एउटा चटपटी बेच्ने भाइले हिस्से यहाँ हामीले हुन्छ नि एउटा चटपटीमा के मिसाउनु हुन्न, के समथिङ केमिकल्स मैले सोद्धाखेरि किनभने त यहाँ हाम्रो मेयर साहबजी एकदम कडा। Then I felt, oh my God, I have joined this party like for too many good reasons. Too many good reason भने too many नभनेर every good reasons.
अब तपाईँ डाक्टर, पेसाले डाक्टरले डाक्टर पेसा छोडेर अहिले ढुङ्गा माटो नै रोज्नुको कारण चाहिँ के हो त?
मैले पहिले भनिसकेँ, it's not only about ढुङ्गा माटो होइन, ढुङ्गा माटो भनेको स्टार्टिङ हो होइन, किनभने ढुङ्गा माटोले नै ढुङ्गा माटोबाट नै हाम्रो घर बन्ने हो, घर बनाउने भनौँ न होइन। त्यो ढुङ्गा माटो नभइकन यहाँ हाम्रो अब तपाईँले मसँग इन्टरभ्यू लिनु चाहिँ हामी डक्टर राइट, सो काठमाडौँ क्षेत्र नम्बरबाट सायद म सँगसँगै एउटा डक्टर क्षेत्र नम्बर 10बाट हाम्रो डक्टर धनजी हुनुहुन्छ, he is a surgeon, pediatric surgeon. एउटा हाम्रो डक्टर हुनुहुन्छ doctor Varun Amatya, he is a PhD holder doctor होइन। सो हाम्रो अनि यो भन्न मिल्दैन कि माटो, ल मैले माटो उठाएन, ढुङ्गा उठाएन, बट मेरो के प्रोफेसन र मेरो के भन्छन् मैले के दिन सक्छु यो देशलाई होइन, हामी चाहिँ त्यसमा लागि परिराखेको छौँ। अनि हाम्रो अध्यक्षज्यूले त्यो हुन्छ नि छनौट पनि त्यस्तै त्यो तरिकाले गरिराख्नु। It's not only about माटो ढुङ्गा होइन, त्यो चाहिन्छ, त्यसको लागि पनि छ, त्यो पनि हामी श्रमदानको थ्रुबाट गर्छौँ होइन। डेफिनेटली we will do. आज पनि मैले आज श्रमदान जानुपर्ने होइन, अनि जाने हो नि। आज धरानको एउटा हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ आज श्रमदान छ, कस्तो ठुलो फुल छ मास होइन, तपाईँले सायद मिडिया दाईहरूले चाहिँ कभर गर्नुभएको छ। So it's not only about माटो एन्ड ढुङ्गा कन्क्रिट होइन, it's about everything whatever it counts for our development, for our nation.
अब एक थरीले भन्छ हाम्रो देश बिरामी छ, बिरामी छ, बिरामी छ भन्छन् होइन। डाक्टर साहब, अब यो बिरामी देशलाई कसरी चाहिँ उपचारको खोजीमा हुनुहुन्छ त तपाईँ?
Definitely that's all our agendas. एजेन्डाले नै बोल्छ, एजेन्डाले नै गर्छ। मैले भने हाम्रो एकदमै के भन्छन् एलिट टाइपको या एकदमै यो भाषणपूर्ण हुन्छ नि, त्यो कुनै टाइपको त्यो स्विजरल्यान्ड बनाउने होइन, मात्रै होटल्सहरू बनाउने, प्राइभेट हस्पिटल बनाउने, प्राइभेट कलेज बनाउने होइन, पार्टीसँग रिलेटेड भएर मात्रै अगाडि बढ्ने, त्यो सबै हामीले हेरिसक्यो होइन। त्यो करप्सनको जड हो। त्यही भएर हाम्रो चाहिँ एकदम चाहिने चाहिने एजेन्डाजहरू छन्, त्यो अगाडि लिएर हामी बढ्छौँ 100%।
भनेपछि सोच र पावरको भरमा होइन कि योग्य मान्छे मात्रै ठाउँमा पुग्छ।
Absolutely 100% right. That's what I mean to say.
अब क्षेत्र नम्बर 6 को चाहिँ तपाईँलाई व्यथिति विसङ्गति विरुद्ध तपाईँलाई थाहा होला होइन?
Definitely.
अब त्यो सम्बन्धी चाहिँ डाक्टर सन्ध्या कसरी अगाडि बढ्छ, कसरी लड्छ, कसरी फाइट गर्छ त?
मैले भने नि अघि नै एजेन्डा मैले आफ्नो क्षेत्र नम्बर 6 को पुरै मेन्डेट तयार पारेर ल्याइसकेको छु होइन। अब यो पेस गर्ने हो, मुख्य भनिहाल्छु। अब तपाईँले धेरैचोटि सोधिहाल्नुभयो भनेपछि काठमाडौँको मुख्य मुख्य सम्बन्ध मेरो क्षेत्रमा पर्ने भनेको होइन, सम्पदालाई जोगाउनु, स्पेसली I'm talking about त्यो 26, 27, 28मा पर्ने भनेको नेवारी सम्पदालाई, त्यो मेरो त्यसमा पनि यो मेरो मुख्य एजेन्डाजहरू होइन, यो मेजर एजेन्डाजहरू होइन, किनभने त्यो भित्रको यो हाम्रो नेवार समुदाय भाइ बहिनीहरूको त्यो कसरी जोगाएर राख्ने होइन, त्यो भित्र पर्दछ। अनि त्यसपछि हामी टोखामा आउँदाखेरि होइन, मेरो जुन क्षेत्र पर्छ त्यो ट्राफिक जामको पनि होइन, त्यसलाई त्यसको पनि हामीले पुरै एजेन्डाजहरू बोकेर ल्याउँछौँ। अनि एजेन्डा मात्रै बोकेको छैन, त्यसलाई चाहिँ हामीले कसरी प्रब्लमलाई सल्युसन दिने तरिकाले ल्याउँछौँ होइन। अनि तारकेश्वर मैले सानो सानो यति भनिरहेको छु, एजेन्डाहरू थुप्रै छ, मैले चाहिँ डेफिनेटली मैले पेस गर्नेछु होइन, एज अ डकुमेन्ट पेपर तरिकाले नै मैले पेस गर्नेछु। अनि तारकेश्वरको कुरामा आउँदाखेरि त्यहाँ चाहिँ किनभने त्यो चाहिँ हिल अलिक टाढा टाढा पनि छोएको क्षेत्रहरू छ कि। मेरो तारकेश्वरमा चाहिँ टोटल त्यहाँ 3टा, महानगरपालिकामा 3टा, टोखामा चाहिँ 5, अनि यहाँ चाहिँ तारकेश्वरमा चाहिँ 8वटा छ। त्यो टोटल मेरो 11वटा छ। अनि यसो तारकेश्वरको हेर्दाखेरि पानीको थुप्रै समस्या छ र हस्पिटल, कम्युनिटी हस्पिटलको, यो चाहिँ मैले एकदम छोटकरीमा भनेको, तर थुप्रै छन्। We have lots of problem in my constituency, so I have made the agendas and definitely I am going to solve the problem.
Doctor सन्ध्याको नजरमा हर्क साम्पाङ कस्तो मान्छे? कतिपय मान्छेले त भन्छन् घमण्डी, आफू मभन्दा जान्ने कोही छैन भन्ने मान्छे, तर तपाईँ डाक्टर साहबले पछ्याइराख्नु भएको छ, अलिकति जिद्दी छ, घमण्डी छ, आफू मात्रै चाहिँ जान्ने हुँ, मै हुँ राजा, अहङ्कारी छ भन्छ नि, कसरी बुझ्नु भएको छ तपाईँले?
तपाईँ पनि मिडिया पर्सनालिटी पर्सन हो होइन, अनि म पनि यहाँ आज धरानमा छु होइन। I don't know how media they show to our president है, मलाई थाहा छैन। He is calm, cool होइन, he doesn't talk too much होइन, डाउन टु अर्थ होइन। अब जान्नुहुन्छ होला, कोही मिडियामा त्यस्तै क्वेसन सोध्नुहुन्छ होला भनेपछि एन्सर त दिनु पऱ्यो। तपाईँले मलाई क्वेसन सोधिरहेको छ भने मैले त एन्सर त दिनु पऱ्यो कि चुप लागेर बस्नु? अनि आफ्नो देशको यो जुन हाम्रो सिचुएसन्सहरू होइन, हेर्नु न, हेर्दाखेरि त्यहाँ सोझो मान्छे टिक्छ कि अलिक हाम्रो हर्क सम्पाङजी जस्तो टिक्नुहुन्छ भनेर तपाईँहरू जनताको माझमै मैले राख्छु ल यो क्वेसन। सोझो मान्छे टिक्छ यहाँ
टिक्दैन,
होइन? अनि यति पार्टी छ, यति पार्टी खुलेको छ होइन, हात्ती हात्तीहरू जस्तो 30-30 सालबाट यहाँ राज गरेका पार्टीहरू छन्, यति करप्सन छ हाम्रो कन्ट्रीमा होइन। अनि हर्क सम्पाङज्यू अलिकता छुच्चो भइदियो भने उहाँलाई चाहिँ छुच्चो भन्ने होइन। अनि उहाँले कुन विषयमा कुन तरिकाले कसले उहाँलाई चाहिँ घमण्डी भन्यो भने त मैले भन्नु पर्दैन होइन। कसैले त यस्तो पनि भनेछ, अब हामी जब चुनावमा गइरहेको छौँ भनेपछि तपाईँले मलाई क्वेसन सोध्ला होइन, तपाईँ हार्नको लागि गइरहेछ कि जित्नको लागि? त म के भन्ने, हार्नको लागि? Definitely I say I am going to win. किनभने मलाई चाहिँ हर्क सम्पाङजी मेरो अध्यक्षज्यूले मलाई किन टिकट दिनुभएको? हार्नुको लागि? नो, जित्नुको लागि होइन। अनि हर्क सम्पाङज्यूले भन्नुहुन्छ म I am going to be the prime minister of Nepal of this nation भनेपछि उहाँले चाहिँ के गलत गर्नुभएको छ? उहाँले त Dharan is the example set गरेर देखाइसक्नुभएको छ नि त होइन। अरूले त कुनै केही नगरिकन उनीहरूले त फ्युचर प्रिडिक्ट गरिसक्यो, अरू बाहिर इन्टरनेसनल मिडियामा आइसक्यो who is going to be the prime minister. I don't want to take the name. उनीहरूले त आफैले चयन गरिसक्यो who is going to be the prime minister, हो कि होइन त? अनि हाम्रो हर्क सम्पाङज्यूले भन्दाखेरि चाहिँ घमण्डी, ल भन्नु न कुन विषयमा उहाँलाई घमण्डी भन्न सकिन्छ? आफ्नो देशको प्रति होइन, if is उहाँले चाहिँ आफ्नो देशको प्रति अलर्ट होस्, जनता अलर्ट होस्, अवेरनेस फैलाउनु भइरहेको छ भने that's a wrong thing होइन नि, हो किन भन्नु त?
होइन।
उहाँले त मेसेज गर्नु पऱ्यो, उहाँले त अवेर गराउनु भइरहेछ जनतालाई। And I don't find that's a like proudness or घमण्डी, egoistic, I don't, मेरो लागि त होइन है। घमण्डी भनेको एउटा त घमण्ड भन्ने शब्द मेरो लागि त नराम्रो, अभिमान, अभिमान is the I think good word. त्यो अभिमान हुनु चाहिँ त्यो मान्छेलाई अभिमान गर्छ जसले राम्रो काम गर्छ अनि राम्रो काम गरेर देखाएको हुन्छ, इक्जाम्पल सेट गरेको छ। I think अभिमानी हुनु चाहिँ नराम्रो चाहिँ होइन, घमण्डी हुनु त नराम्रो हो, तर अभिमानी हुनु चाहिँ नराम्रो होइन।
डाक्टर साहब, अब अन्तमा जाँदा जाँदै काठमाडौँ क्षेत्र नम्बर 6 वासी र संसारभर छरिएर बसेका नेपालीहरूलाई डाक्टर साहबको तर्फबाट के अनुरोध छ?
म दुई हात जोडेर यो भन्न चाहन्छु मेरो क्षेत्र नम्बर 6 को जनताहरूलाई, इभन कि पुरै होल नेपाल जसले पनि यो मिडिया हेर्दै हुनुहुन्छ, म क्षेत्र नम्बर 6 बाट आफ्नो प्रतिनिधित्व गर्दैको छु अनि मेरो एजेन्डाजहरू सफा छन् अनि त्यो एजेन्डाहरू बोकेर म फेरि मिडियामा आउनेछु। सानो सानो मैले चाहिँ भनिसकेको छु। अनि डेफिनेटली त्यहाँ यति धेरै भनौँ न प्रब्लम्सहरू छ होइन हाम्रो क्षेत्र नम्बर 6 को होइन, त्यो प्रब्लम्सहरू सल्भ गर्नको लागि, सल्युसन दिनुको लागि, डेफिनेटली जडबाट हटाउनुको लागि नै म यो टिकट पाएको छु अनि म त्यो 100% दिन्छु। तपाईँले साथ दिनुहोस् मलाई होइन।
मलाई साथ दिनुभएको भनेको हर्कजीलाई पनि साथ दिने हो होइन। अनि म जस्तो यङ केटी होइन, एज अ डक्टर होइन, प्रोफेसनल वाइज होइन, अनि एउटा महिला क्यान्डिडेट होइन आउँदैछु, त्यसको लागि चाहिँ डेफिनेटली तपाईँ सबैले मलाई सहयोग गरिदिनु। जय हर्कवत, जय हर्कवाद, जय देश, जय नेपाल।